छोटो विश्रामपछि कार्यक्रम रोजगारमा पुनः स्वागत छ। कार्यक्रममा अबको पालो स्पेसल रिपोर्टको। जिल्लाको पर्यटन प्रवर्धन गर्ने उद्देश्यले सिन्धुली जिल्ला महोत्सव सुरु भएको छ। 7 गतेबाट सुरु भएको मेलामा स्थानीय उत्पादनदेखि मानिसहरूको चहलपहल ह्वात्तै बढेको छ। मेलामा जिल्लामा उत्पादन भएका विभिन्न सामग्रीहरू राखिएको छ। के हो यस्तो मेलामा यस्तो?
यो चाहिँ सिन्धुलीको अर्ग्यानिक कफी हो हैन। यो चाहिँ जुन रासायनिक फ्री कफी हो, जुन नेस्केफीमा चाहिँ रासायनिक मिसाएर चाहिँ त्यो घुलनशील बनाउँछ, यो चाहिँ घुलनशील हुँदैन। यो चाहिँ स्वास्थ्यको लागि एकदम राम्रो कफी हो। यो चाहिँ सिन्धुलीको प्रोडक्ट कफी हो। त्यति व्यापार छैन, दिनको 1000 1500 2000 यस्तै भएको छ।
यो सिस्नुको पाउडर, मुख्य यो सिस्नो पाउडर हो। त्यसपछि यो चाहिँ जडीबुटी चिया, अनि यो ब्राह्मीको पाउडर धुलो, यो चाहिँ अब हाम्रो चिया मसला, त्यसबादको धुलो, ठुलो औषधिको धुलो, पाखण्डको धुलोहरू छ यहाँ। विशेष गरी यो कब्जियत रोगी, सुगर रोगीहरूलाई चाहिँ र प्रेसर हाई भएका रोगीहरूलाई चाहिँ औषधिको रूपमा उहाँले प्रयोग गर्नुभएको छ।
तपाईँ एउटा नागरिकको हिसाबले यो महोत्सव कसरी लिनु भएको छ?
स्थानीय वस्तुहरू उत्पादकको हैसियतले भन्नुपर्दाखेरि यसले हाम्रो व्यापारलाई प्रवर्धन चाहिँ साँच्चै गर्ने रहेछ। यो पहिले पनि मेरो जुन उत्पादन सुरु भएको यो 5 वर्ष जति भयो, सुरुमा त्यति बिक्री हुँदैन थियो। यो महोत्सवले मेलामा चाहिँ धेरैजना यो हाम्रो उपभोक्ता र अरू व्यापारीहरूसँग पनि सम्पर्क गराइदिने हुनाले हामीलाई चाहिँ यो चाहिँ एकदम राम्रो अवसरको रूपमा लिएको छु।
त्यसैगरी मेलामा जुनारका लागि चिनिने सिन्धुलीमा यो महोत्सवमा पनि देख्न पाइन्छ।
सिन्धुली जिल्लामा चाहिँ जिल्लाकै मौलिकता बोकेको यो जुनार फल हो एउटा। भनेपछि यो सिन्धुलीको मात्रै नभएर नेपालकै भन्नुपर्छ यो मौलिक फल। मैले ब्यानरमा पनि लेखेको छु सिन्धुलीको जुनार यो पृथ्वीको अमृत फल जुनार भनेर। अनि यो जुनारको विशेषता भनेको चाहिँ जुनै रोगीले पनि खानुहुने, जस्तोसुकै अवस्थामा पनि खानु मिल्ने, यो ज्यादै पोसिलो पनि छ भिटामिनको बारेमा भन्नुपर्दाखेरि पनि। र सिन्धुली जिल्लामा जुनार खेती व्यापक भइरहेको छ, तर छिटो कतै कतै चाहिँ अलिकता रोग किराको सङ्क्रमण पनि बढिरहेको छ। तर अहिले चाहिँ हामीले प्रदर्शनमा ल्याउनको लागि चाहिँ यो जुनार चाहिँ अब राम्रो किसिमले ल्याएको छौँ। पुर्याउन चाहिँ नसकिने अवस्था चाहिँ भइरहेको छ।
अहिलेसम्म कति यो मेलामा कति व्यापार गर्नुभयो?
मैले भन्नुपर्दाखेरि अब 7 गतेदेखि चाहिँ भनौँ, अब मेला चाहिँ 7 गतेदेखि सुरु हो। मैले 7 गते बेलुका मात्रै ल्याइ पुर्याउन सफल भएँ। अनि 8 गते त्यति बिक्री भएन। हिजो चाहिँ करिब करिब 40-45को हाराहारीमा चाहिँ बिक्री भयो।
राम्रै व्यापार भयो।
ठिकै छ सर।
सिन्धुली जिल्लाको पर्यटन प्रवर्धन र स्थानीय उत्पादनलाई चिनाउने उद्देश्यले आयोजना गरिएको मेला सोचे भन्दा सफल भएको आयोजक सिन्धुली जिल्ला उद्योग वाणिज्य सङ्घका अध्यक्ष विनेश श्रेष्ठले जानकारी दिनुभयो।
यस जिल्लाबाट बाहिरबाट आउनुभएका पर्यटकहरू धेरै आएर यस मेलामा अवलोकन गरिसक्नु भएको छ र अहिले विश्वमै चर्चित हुनुभएका भनौँ उपेन्द्र महतो, जुन औद्योगिक क्षेत्रमा ठुलो लगानी गर्न सक्ने विश्वको ठुलो व्यक्तित्व मान्छे हाम्रो यस महोत्सवमा आएर अवलोकन गरेर सिन्धुली जिल्लामा उत्पादित भएका वस्तुहरू तपाईँहरूले उत्पादन गर्नुहोस्, हामी निर्यात लिएर जान तयार छौँ यहाँबाट उत्पादित वस्तुहरू भन्ने कुराहरू जुन प्रतिबद्धता जनाउनु भएको छ, त्यो भएको कारणले गर्दाखेरि मैले यो महोत्सव धेरै उपलब्धिमूलक भएको भन्ने मैले ठानेको छु।
मेलामा अहिलेसम्म 3 लाख भन्दा बढीले अवलोकन गरिसकेका छन्। सिन्धुली जिल्ला महोत्सव यही 18 गते सकिँदैछ। मेलामा सङ्कलन भएको रकम जिल्लाको एक विकास निर्माणमा खर्च गर्ने लक्ष्य लिएको आयोजक सिन्धुली उद्योग वाणिज्य सङ्घका अध्यक्ष श्रेष्ठको भनाइ थियो।